अस्ट्रेलियामा एन्टिबायोटिकको एकदमै अभाव हुन थालेछ र यो अभावको कारणले गर्दाखेरि अभिभावकहरूले, प्यारेन्टहरूले चाहिँ जसको बच्चाहरू बिरामी भएको छ उनीहरूले चाहिँ एन्टिबायोटिक खोज्नलाई 10वटासम्म फार्मेसीहरू चार्नु परेको नयाँ अध्ययनले देखाएको छ। परिवारहरूले यो रेस्पिरेटरी समस्या भएको आफ्नो बच्चाहरूको उपचार गर्न प्रयोग गरिने मुख्य एन्टिबायोटिकको एकदमै सिरियसली नै यो स्कार्सिटी अभाव भएको त्यो समस्याहरू चाहिँ अहिले झेलिरहनु परेको छ अस्ट्रेलियामा। विशेष गरी अहिले अस्ट्रेलियामा एकदमै जाडो छ र जाडो बढ्दै जाँदाखेरि जाडोमा हुने श्वास प्रश्वासका रोगहरू पनि बढ्दै जाँदाखेरि प्यारेन्टहरूले पनि आफ्नो बिरामी बच्चाहरूको लागि प्रेस्क्रिप्सनमा लेखिए बमोजिमका एन्टिबायोटिक खोज्न धेरै फार्मेसीहरू चाहिँ अहिले चार्नु परेको यो समस्या छ अस्ट्रेलियामा। अस्ट्रेलियाली थेराप्युटिक गुड एडमिनिस्ट्रेसनद्वारा फाइजरको झोल विशेष गरी चाहिँ यो एजिथ्रोमाइसिनलाई राष्ट्रिय गम्भीर अभाव अर्थात् यो चाहिँ नेसनल वाइज नै स्कार्सिटी भएको भनेर चाहिँ एउटा लिस्टमा लिस्टिङ गरेको छ। यो वर्षको नोभेम्बरको अन्त्य